हामी शान्तिपूर्ण आन्दोलन हुँदाहुँदै पनि प्रहरीले दमन गर्न खोजेको थियो। सुन्दैन, जबसम्म त्यो सरकारलाई सुन्ने हामी एक दिन बाध्य बनाउँछौँ। जसरी निर्मला पन्तको हत्याराहरूलाई लुकाइयो, निर्मला पन्तको हत्याराहरूलाई कारबाही गरेन, निर्मलाले न्याय पाएनन्, त्यसै गरी आज पनि यो भनौँ सोती घटनामा मृत्यु हुने व्यक्तिहरू जुन भाइहरू छ उनीहरूले न्याय पाउँछन् भन्ने हामीलाई अझै पनि विश्वास छैन।
हजुरलाई स्वागत छ।
धन्यवाद।
एकचोटि हजुरको परिचय जोडिदिनुहोस् न।
म विमला नेपाली, म दाङ जिल्लाबाट प्रतिनिधित्व गर्छु, म नेपाली काङ्ग्रेसबाट।
यति बेला हामी काठमाडौँको यो बानेश्वरमा देखिएका छौँ। यो बानेश्वरमा के गर्नका लागि आउनुभएको?
आज यो बानेश्वरमा आज मात्र होइन, आजभन्दा करिब करिब एक महिना अगाडिदेखि हामी यो बानेश्वर माइती घरदेखि बानेश्वरसम्म हाम्रो यो आन्दोलन चलिरहेको छ। यो आन्दोलन किन चलेको छ भन्ने कुरा यहाँहरूलाई पनि जानकार नै छ। किनभने रुकुम पश्चिमको चौरझारी नगरपालिका 8 सोती भन्ने ठाउँमा जुन नवराज विक भन्ने भाइले जुन एउटा शाह भनौँ परिवारकी छोरीलाई सँग प्रेम विवाह गरेको कारण उहाँ लगायत 6 जनाको नरसंहार हत्या भएको कारणले र उहाँहरूले न्याय अहिलेसम्म पनि न्याय नपाएको र बिजम्स हत्या गरेका कारण यो अन्याय र अत्याचारलाई सहन नसकेर आज पनि फेरि यो दलित समुदायहरू उठेको छ, जागेको छ र यो आन्दोलनमा सरिक भएको छ।
जस्तै यति बेला यद्यपि अन्तिम निर्णय केही आइसकेको छैन, सरकारले अनुसन्धान गरिरहेको छ, नेपाल प्रहरीले अनुसन्धान गरिरहेको विषय छ। यो अनुसन्धान गरिरहँदा चाहिँ तपाईँहरूले यसरी चाहिँ यो आन्दोलन गरिरहँदा त्यो अनुसन्धानलाई खलबल हुन्छ भन्ने तपाईँलाई लाग्दैन?
हामीलाई लाग्दैन। किन लाग्दैन भने हामीले यो आन्दोलन जारी राख्नुपर्छ। किन राख्नुपर्छ भने यस्ता उहाँहरूले गर्ने वचनबद्धता त उहाँले पहिले पनि दिनुभएको थियो। जस्तो हिजो निर्मला पन्तको हत्याका हत्याराहरूले पत्ता लगाउन सक्नु भएन, उहाँहरूलाई कारबाही गर्न सक्नु भएको छैन र भोलि पनि फेरि हामी यो हत्या गर्ने हत्याराहरूलाई कारबाही गर्छौँ र हामीले यो अनुसन्धानमा छौँ, अनुसन्धान गर्दैछौँ, अनुसन्धानपछि कारबाही हुन्छ भन्ने कुरा जुन अहिले बोलिरहनु भएको छ त्यसमा हामी विश्वस्त छैनौँ। किनभने चाहिँ हिजो जसरी निर्मला पन्तको हत्याराहरूलाई लुकाइयो, निर्मला पन्तको हत्याराहरूलाई कारबाही गरेन, निर्मलाले न्याय पाएनन्, त्यसै गरी आज पनि यो भनौँ सोती घटनामा मृत्यु हुने व्यक्तिहरू जुन भाइहरू छ उनीहरूले न्याय पाउँछन् भन्ने हामीलाई अझै पनि विश्वास छैन। त्यसकारण जबसम्म यो भाइहरूले जुन हत्यारा भाइहरूले न्याय पाउँदैनन् र हत्याराहरूलाई कारबाही हुँदैन तबसम्म हाम्रो यो आन्दोलन जारी रहन्छ र जारी राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
तपाईँहरूको आन्दोलन केही दिन अगाडि हिजोसम्म चाहिँ माइतीघरमा थियो, शान्ति रूपमा आन्दोलन भइरहेको थियो। आज 81 बानेश्वर चाहिँ किन आयो? बानेश्वर तपाईँको चाहिँ के आन्दोलनको स्वरूप परिवर्तन भएको ठ्याक्कै बताइदिनु जनताले, आम नागरिक बुझ्ने गरेर।
होइन, त्यो आन्दोलनको भनौँ अलिकति परिवर्तन त गर्न पर्ने अवस्था आयो। किनभनेपछि अहिले पनि जुन बाहिर मिडियामा आइरहेको छ, तपाईँहरूलाई पनि जानकार नै छ, जुन त्यो हत्या भएका हत्याराहरूलाई न्याय दिन पनि सकिरहेको छैन, अहिलेसम्म पनि छानबिनैकै क्रममा छ भन्ने कुराहरू आइरहेको छ। र अर्कोतिर जुन यो मेडिकल गर्ने जुन उहरू छ, पोस्टमार्टम गर्नेहरूले रिपोर्ट पनि गलत गलत रिपोर्टहरू आइरहेको छ।
के गलत चाहिँ ठ्याक्कै के दियो, ठ्याक्कै बताइदिनुहोस् न।
भन्नाले अब उनीहरू आफै मरेका हुन् र उनीहरू आफै आत्म भनौँ मरेका हुन् र कसैले हत्या गरेको होइन, लखड्दा आफै पानीमा नदीमा हाम फालेर मरेका हुन् भन्ने कुराहरू त्यो आइरहेको छ। हामीले देखिरहेका छौँ जुन उनलाई मारिएको छ, कुटिएको छ, निलडाम बनाइएको छ, त्यस्तो हुँदा हुँदै पनि देख्दा देख्दै पनि यो मेडिकल रिपोर्टलाई उनीहरूले तोडमोड गर्न खोजेको आभास हामीलाई जानकारीमा आएको हुनाले हामीले चाहिँ यो आन्दोलनलाई अलिकति व्यापक रूपमा र योलाई नसुधार्दासम्म र यो भनौँ यथार्थ जे हो त्यो रिपोर्ट नआउँदासम्म र हत्याराहरूले कारबाही नपाउँदासम्म हाम्रो यो आन्दोलन अझै चर्किन्छ भन्ने कुराहरू म यहाँ।
जस्तै माइतीघरमा रहँदा चाहिँ शान्तिपूर्ण धरना अथवा जुलुस भइरहेको थियो, यो बानेश्वरमा आइरहँदा चाहिँ प्रहरीसँग बाक्लो उपस्थिति थियो र त्यहाँ तपाईँहरूको आन्दोलनकारीको ठेलमेल भयो जस्तो पनि देखिन्थ्यो। आन्दोलन अलिकति उत्तेजनातिर जान खोजेको जस्तो लाग्छ, के हो त्यो चाहिँ साङ्केतिक हो त चाहिँ?
होइन, हामी आन्दोलन त्यो उत्तेजना गरेर उत्तेजिततिर जान खोजेको होइन। हामी शान्तिपूर्ण आन्दोलन हुँदा पनि प्रहरीले दमन गर्न खोजेको थियो। तपाईँहरूले पनि देख्नु भएको छ, स्वयं मान्यहरू यहाँ लोगो लगाएको छ, मान्यहरूलाई धकल्दै ठेल्दै यो बाटो हिँड्न हुँदैन भनेर उहाँहरू आफै उत्तेजित गराउन खोज्नुभयो र भिडलाई चाहिँ उहाँले नियन्त्रण गर्न खोज्नुभयो। त्यसकारण हामीले चाहिँ अलिकति त्यो उ गर्न परेको हो। अरू वास्तवमा हामीले उत्तेजित गराउने र आन्दोलनलाई भिडभाड बनाउने हाम्रो त्यो होइन। र हामीले शान्तिपूर्ण आन्दोलन जबसम्म हाम्रो यो रुकुमका घटनाका दोषीहरूलाई कारबाही हुँदैन, निर्दोष जुन मरिएका छन्, जुन पीडितहरू छन्, पीडित परिवार छन्, मृतकहरू छन्, उनीहरूले न्याय पाउँदैनन्, तबसम्म हाम्रो आन्दोलन अझै पनि चर्किन्छ, अझै चर्काएर लानेछ भन्ने कुरा हाम्रो आन्दोलनको एउटा निष्कर्ष पनि हो।
जस्तै प्रहरीले अनुसन्धान गरिरहेको विषय छ, अदालती प्रक्रिया पनि गयो, बयान चलिरहेको अवस्था छ। तर तपाईँले केही समय अगाडि हत्या नै हो भनेर भनिसक्नु भएको छ। यो हत्या नै हो भनेर कसरी भन्न सकिन्छ यद्यपि प्रहरीले अनुसन्धान गरिरहेको विषय छ?
हत्या नै हो भन्ने कुरा त त्यसै नै प्रमाणित छ नि, त्यहाँ गएका मान्छेहरूले देखेका छन्। हिजो नागरिक समाज गएर त्यहाँ गएर अनुगमन गरेर आएको छ, त्यहाँको सत्य तथ्य लिएर सार्वजनिक गरेको छ। फेरि पनि संसदबाट टोलीहरू गइरहेछ, संसदको टोलीले पनि अब छानबिन समिति गएको छ, संसदीय छानबिन समितिले पनि अब त्यहाँ एउटा प्रतिवेदन लिएर आउला। जबसम्म त्यो संसदीय समिति छानबिन समितिको टोलीले प्रतिवेदन ल्याएर सार्वजनिक गर्दैन र दोषीहरूलाई अझै पनि सत्य तथ्य पत्ता लगाएर त्यो कारबाही हुँदैन, तबसम्म हामी चाहिँ यो आन्दोलनमा जारी राख्छौँ।
सरकारले भनिरहेको छ कि यो चाहिँ विषयलाई चाहिँ यो चाहिँ जातीय विषय होइन, यो राजनीतिकरण भयो भनेर चाहिँ सरकारले भनिरहेको अवस्था छ। तपाईँ के छ खास?
यो उहाँहरूले भनेको एकदम झुटो हो। यदि जातीय आन्दोलन जातीय घटना हुँदैन थियो भने एउटा गैरे दलितसँग दलितको भनौँ केटाले प्रेम गर्छ भने त्यो जातीय घटना नहुन्थ्यो भने सहजै उनीहरूले स्वीकार्थे। जातीयकै कारणले त उनीहरूले त्यो उसलाई मार्न, त्यो भनौँ केटालाई मार्न पुगे होइन भने उनीहरूले हरेक लान्छना लगाएर यो जातीय होइन भन्ने कुरा उनीहरूले प्रमाणित गर्न खोजेको छन्। तर यो थाहा हुन्छ कि जाति घटना हुँदैन थियो भने उनीहरूले सम्झाइ बुझाइ गरेर छोरीको सानो उमेर छ पछि गरौँला भनेर पनि पठाउने थिए। तर उनीहरूले जातकै आधारमा उसलाई चाहिँ समाप्त गर्न खोजे। यो जात मिल्दैन, हाम्रो जात, यसलाई छोरी दिनु हुँदैन, यसलाई कुनै पनि हालतमा यहाँबाट यसलाई अन्त्य गर्नुपर्छ भन्ने कुराहरूले कारणले उनीहरूले चाहिँ त्यसरी त्यो घटना घटाउन पुगेका हुन्। यदि साँच्चैकै जातको आधारमा हुने थिएन भने उनीहरूलाई सम्झाइ बुझाइ गरेर पठाउने थिए र त्यो छोरीलाई पछि दिन्छौँ भन्ने बाचा बन्धन गरेर पठाउने थिए। तर जातकै आधारले गर्दा भन्दा यो तल्लो जातको छोरीलाई माथिल्लो जातको अनि साईको छोरीलाई, ठकुरीको छोरीलाई, तपाईँको मल्लको छोरीलाई यो भोलि पनि फेरि यो हत्या गरेनौ, यो गरेनौ, हामीले गरेनौ भने फेरि भोलि फेरि हाम्रो छोरीलाई दुःख दिन्छ, फेरि आएर लग्छ र हाम्रो बेइज्जत हुन्छ, यो तल्लो जातसँग जान्छ भन्ने मानसिकताले नै तिनीहरूले त्यो काण्ड गरे, त्यो घटना घटाए। त्यस कारणले पनि यो जातीय हो, जातीय कारणले नै यो घटना घटेको हो भन्ने कुरा प्रमाणित हुन्छ।
जस्तै सडकमा त आन्दोलन चलिरहेको छ, करिब एक महिना जति लगभग पुग्न थालिसक्यो। सडकमा आन्दोलन चलिरहँदा सदनमा चाहिँ तपाईँहरू के छ आवाज? सदनमा चाहिँ के छ?
हामी सदनमा पनि हामी निरन्तर हामी सांसदहरू बोलिरहेको छौँ, हत्यारालाई कारबाही हुनुपर्छ, दोषीलाई कारबाही हुनुपर्छ, निर्दोष जुन मारेका छन् तिनले न्याय पाउनुपर्छ। जसरी हिजो अजित मिजारको घटनालाई लुकाइयो, अजित मिजारलाई न्याय दिएन हिजो, त्यो अजित मिजार पनि अन्तर्जातीय विवाह गरेको कारणले अजित मिजारलाई पनि हत्या गरेको हो। त्यो उसले पनि अहिलेसम्म न्याय नपाएर एउटा टिचिङ हस्पिटलमा आज 3 वर्ष लगभग 4 वर्ष पुग्न लाग्यो, 4 वर्षसम्म त्यो उसको लासलाई टिचिङ हस्पिटलमा एउटा पोको पारेर राखेको छ, उसले न्याय पाएको छैन, उसका परिवारले न्याय पाएको छैन। त्यसै गरी यो हत्याकाण्डलाई पनि दबाउने र उसलाई पनि न्याय नदिने हो भने यो संसदमा जति हामी दलित मात्र होइन, कङ्ग्रेसका सबै सांसदहरूले पनि त्यहाँ उठेर विरोध जनाउनु भएको छ। कङ्ग्रेसका सबै सांसदहरू, दलितका सबै सांसदहरूले त्यहाँ यो घटनामा जसरी हिजो निर्मला पन्तको घटनालाई, निर्मला पन्तका हत्याराहरूलाई, निर्मलाका पन्तका बलात्कारीहरूलाई, अजित मिजारका हत्याराहरूलाई जसरी लुकाइयो, उनीहरूले न्याय पाएनन्, त्यसै गरी यिनी यो रुकुम घटनाका दोषीहरूलाई पनि लुकाउन पाइँदैन। रुकुम हत्याकाण्डमा मारिएका निर्दोष ती युवाहरूलाई न्याय नदिँदासम्म र जसरी तिनीहरूले न्याय पाएका छैनन् त्यसरी उनीहरूले पनि न्याय नपाउलान् भन्नका लागि हामीले जबसम्म तिनीहरूले न्याय पाउँदैनन् तबसम्म हामी सडक र सदन दुवैबाट हामी निरन्तर सङ्घर्षमा लागिरहन्छौँ।
खै त सरकारले सुने, तपाईँहरू बोलेको सडकमा आन्दोलन गर्नु भएको छ, सदनमा तपाईँ बोल्नु भएको खै त सुने सरकारले?
सर त्यो सरकारले सुन्दैन। जबसम्म त्यो सरकारलाई सुन्ने हामी एक दिन बाध्य बनाउँछौँ। त्यो सरकारले सुन्दैन। हिजो त्यही सरकारमा बस्ने, हिजो त्यही रुकुमबाट यहाँ जनताको मत ल्याएर हिजो हामी दलितका समस्याका समाधान गर्ने, दलित जातभात मान्दैनौँ अनि सबै धनी गरिब एक हुन्छौँ भनेर जुन त्यहाँबाट जितेर त्यहाँका दलितका मत लिएर आउने सांसदले पनि त्यहाँ संसदबाट होइन यो आफै जातका कारणले होइन, आफै यिनीहरू दलितहरूकै कारणले मरेका हुन् भन्ने अभिव्यक्ति दिएका छन् र त्यो अत्यन्तै निन्दनीय हो, अत्यन्तै त्यो घृणित हो भन्ने कुरा हामीले पटक पटक त्यहाँ संसदबाट उठाइरहेका छौँ। त्यस्ता मान्छेलाई पनि कारवाही गर्नुपर्छ र निर्दोष जुन मारिएका छन् त्यस्ताहरूलाई न्याय पाउनुपर्छ भन्ने कुरा हामी संसदबाट पनि बोलिरहेका छौँ। जबसम्म त्यहाँ त्यो निर्दोषहरूले न्याय पाउँदैनन्, त्यो घटनामा जुन 6 जना मरिएका छन् तिनीहरू मृतकहरूले जबसम्म न्याय पाउँदैनन्, मृतकका परिवारहरूले न्याय पाउँदैनन्, तबसम्म हामी सडकमा देखि लिएर सदनसम्म हामी लडिरहनेछौँ भन्ने कुरा।
हुन्छ, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्।